हामी निरन्तर निर्वाचन रफ्तारमा छौँ र निर्वाचन रफ्तारमा देशैभरबाट आइरहेको परिणाम, त्यसको विश्लेषण र पल पलका घटनाक्रमहरू हामी समाजप्रति, देशप्रति र निर्वाचनप्रति उत्तरदायी हुँदै प्रस्तुत गरिरहेका छौँ।
जनताले नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र बाहेक कसैलाई पनि देखेनन् कि अलिकता अन्याय भयो कि भन्ने खालका जुन न्युजहरू अहिले हामी बताइरहेछौँ कि ठुला दलहरूलाई मात्रै बढी माया गरे जनताले।
यहाँ त आश्चर्यजनक ढङ्गले के छ भने संसदको चौथो ठुलो दल राप्रपा आज खाता खोल्न सकिरहेको छैन, तर सबभन्दा सानो मध्येको एउटा राष्ट्रिय जनमोर्चाले दुई स्थानमा खाता खोलिसकेको छ।
दुई स्थानमा।
यस हिसाबले हेर्दा यी परिणामहरूले जनताले के रुचाउन चाहेको जस्तो देखिन्छ। नारायण, हामी यो विश्लेषण गर्दै गर्दा हामी लगातार यो न्युज मात्र दिइरहेका छैनौँ कि हामी न्युजको विश्लेषण, त्यसको गहिराई र त्यसको अनुमान सहितको न्युज लगातार हामीले यो निर्वाचनको मत परिणाम आउँदै गर्दादेखि दिइरहेका छौँ। पक्कै पनि नारायण, यसले के देखाउँछ जनताहरूलाई?
पक्कै पनि यहाँ सङ्गम अघि केही समय अगाडि मैले नेकपा एमालेका महासचिवसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि जनताले जसलाई रोजे यसले एउटा सङ्केत पनि हो, नेपालको राजनीतिमा कहिले को अगाडि को पछाडि भन्ने हुन्छ। तर समग्रमा हेर्दाखेरि अहिले पछिल्लो पटक जनताले के देखे भने विशेष गरी प्रदेश नम्बर 1 देखि 2 बाहेकका अरू प्रदेशहरूमा जसरी मतदान भयो, जसरी मत खसाले जनताले, त्यो जनताले समग्रमा हेर्दाखेरि चाहिँ कङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई बढी प्राथमिकता दिएको देखिन्छ। प्रमुख तीन दल यिनै हुन् र यिनैले अहिले नेपालको राजनीतिमा खेलिरहेका छन् र सँगसँगै साना दल छन्। तर जति मन पराए त्यसमा होला एमालेलाई केही बढी मन पराए, कङ्ग्रेसलाई केही बढी मन पराए, माओवादी केन्द्रलाई केही कम मन पराए, तर मन पराउन यिनै तीन दललाई मात्रै, उनीहरूले तीन दलका एजेन्डालाई मात्रै बढी फोकस गरेको अहिले देखियो।
जस्तो यसपटक नयाँ शक्ति भनिएका दलहरू साझा पार्टीले पनि अपेक्षाकृत रूपमा आफूलाई प्रस्तुत गर्न सकेन। धनगढीमा गोपाल हमाल जसलाई विभिन्न पार्टीले आफ्नो पक्षमा ल्याउनका लागि आग्रह गरेको थियो, तर उनी स्वतन्त्र बाहेक अन्य ठाउँमा यी पार्टीहरूको औचित्य पनि अब करिब समाप्त भएको, राजधानी बाहेक त यिनीहरूको औचित्य पनि देखिएन नारायण, होइन?
समग्रमा राजधानीको त पहिलाको इतिहास पनि त छ नि, होइन? के दाहाल,
नानीमैया दाहाल,
नानीमाया दाहाल, उहाँले पनि त जित्नु भएको थियो नि, होइन?
मैले त तपाईँलाई यो प्रश्न अस्ति पनि सोधेको थिएँ कि किनकि नानीमैया दाहाललाई चाहिँ यहाँ किन देखाइन्छ थाहा छ तपाईँलाई?
पक्कै पनि।
नानीमैया दाहाल यस्ती व्यक्ति हुन् जसले निर्वाचन जितेर सिंहदरबारमा जनताको काम नगर्ने नेताहरूलाई फरिया खोलेर लगाइदिन्थिन्। अलि अशिष्ट भाषा होला तर जनताको काम त उनले गरेकी छिन् नि।
पक्कै पनि अहिले पछिल्लो समयमा
यस हिसाबले पनि जनताको काम गर्नेहरू चाहिँ विजय हुन्छन् भन्ने त नतिजा हो नि त।
स्थानीय तहको अहिलेको निर्वाचनमा जसरी अहिले चाहिँ नयाँ अनुहार, तपाईँले भन्नुभयो नयाँ शक्तिहरू राजधानीमा देखिए, राजधानीभन्दा बाहिर उम्मेदवार त थिए, उम्मेदवार भए पनि उनीहरूको त्यो खालको जुन जति उत्साह राजधानीमा देखिएको थियो त्यो उत्साह बाहिरी जिल्लामा चाहिँ देखिएन।
टर्च बालेर खोज्नुपर्ने अवस्थामा पुगेका छन्, होइन? हामी अब इटहरी उपमहानगरपालिकामा कुरा गरौँ, डाक्टर तारा काफ्ले र प्रकाश चन्द्र परियार जो पत्रकारिताबाट आउनु भएको थियो, होइन? यस हिसाबले पनि एकदमै देखिन्छ, होइन? हामीसँग यति बेला हामीलाई नयाँ इन्फर्मेसन प्राप्त भएको छ र यति बेला हामीसँग धनगढीबाट हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्याय जोडिनु भएको छ। दीपक, पछिल्लो मत परिणाम धनगढीको के छ, जानकारी गराउनुहोस्।
सङ्गम, धनगढी उपमहानगरपालिकाको साँझ 5:30 बजे प्राप्त मत परिणाम म अहिले यहाँ सुनाउँदैछु। नेपाली काङ्ग्रेसका मेयरका उम्मेद्वारले 3761 मत प्राप्त गर्नुभएको छ भने उपमेयरका उम्मेद्वारले 4342 मत प्राप्त गर्नुभएको छ। उहाँलाई स्वतन्त्र उम्मेद्वारले पछ्याइरहनु भएको छ। उहाँले 3297 मत प्राप्त गरिसक्नु भएको छ अहिलेसम्म भने तेस्रो स्थानमा एमाले रहेको छ, जसले 3043 मत मेयरमा र 3810 मत उपमेयरमा अहिलेसम्म चाहिँ प्राप्त गरेको चाहिँ जानकारी आएको छ। सङ्गम,
दीपक, जुन अहिले जसरी मतगणना भइरहेको छ, आज 3-4 दिन हुन लागिसक्यो, मतगणनामा अत्यन्तै ढिला देखिएको छ। पहिलो चरणमा पनि यही अवस्था थियो। धनगढीमा हामी हिजो कुराकानी गर्दाखेरि केही समूहहरू बनाएर हामी कुराकानी गर्छौँ भन्नुभएको थियो, मतगणना हुन्छ भन्नुभएको थियो। अहिले मतगणनाको यो जुन रफ्तार छ, अलिकता गति लिन नसकेको अवस्था के कारणले हो? मतगणना कसरी भइरहेको छ त्यहाँ?
पक्कै पनि जसरी हामीले हिजो कुरा गरेका थियौँ, आज बिहान खास गरी मुख्य निर्वाचन अधिकृतसँग हामीहरू बस्यौँ र उहाँ बस्दाखेरि उहाँले चाहिँ जुन कुरा ल्याउनु भयो बाहिर त्यो अलि अचम्मको कुरा छ। खास गरी यो मतदान हुने दिन जसरी मतपेटिकामा मुचुल्काहरू बनाएर राखिन्थ्यो, त्यो मुचुल्काहरू फेला नपरेको र त्यो म खोज्न सक्दैन भनेर उहाँले जसरी अडान लिनुभयो, त्यही अडानलाई चाहिँ उम्मेदवारहरूले चाहिँ त्यही अडानलाई चाहिँ थाती राखेर उहाँहरूले चाहिँ जबसम्म तपाईँहरूले मुचुल्का ल्याउनु हुँदैन तबसम्म चाहिँ हामी मतगणना हुन दिँदैनौँ भनेर मतगणना रोकिएको छ। खास गरी नारायणजी, बिहान 6 बजे जुन एउटा अपडेट आएको थियो त्यसपछि यो जुन खोलिएको मत हो त्यो चाहिँ गणना भएको हो र यद्यपि त्यसपछिका जति पनि मुचुल्काहरू भेटेको छैनन् त्यहाँको चाहिँ मत चाहिँ अहिलेसम्म गणना पनि भएको छैन। नारायण,
भनेपछि मुचुल्का नभेटिनु कारण के छ? जुन स्थानीय तह जहाँ जुन जुन केन्द्रहरू थिए त्यो केन्द्रबाट चाहिँ मुचुल्का नआएको अवस्था हो अथवा मुचुल्का नै गोप्य राखिएको छ, के हो स्थिति?
त्यो खास गरी मुचुल्का चाहिँ आएकै हुनुपर्छ, तर मुख्य निर्वाचन अधिकृतको भनाइअनुसार के छ भने जसरी मतपेटिका निर्वाचन सम्पन्न भएपछि मतपेटिकाहरू तल ल्याइयो, त्यो मतपेटिका ल्याउँदै गर्दाखेरि अनि मुचुल्का जुन त्यो मतपेटिकासँग आएको मुचुल्का हुन्छ त्यो मुचुल्काहरू चाहिँ एकैछिन यहाँ एउटा अर्को अपडेट आएको छ नारायणजी। खास गरी त्यो मतपेटिका सिल गरिएको ताला जुन छ त्यो ताला चाहिँ एकदम कमजोर लगाएको र आफै खुलेको भन्ने जानकारी आएको छ। हामी एकछिन त्यो तालातिर देखाउने कोसिस गरिराखेका छौँ। ताला आयो भने एकछिन म तपाईँलाई देखाउने छु तालातिर भने।
यस्ता कमजोरीहरू चाहिँ निर्वाचन आयोगले श्रृङ्खलाबद्ध रूपमा गरेको जस्तो देखिन्छ कि दीपक, यहाँ फेरि प्रश्न चिन्ह उठ्ने समस्या अथवा प्रश्न चिन्ह उठ्ने अवस्था देखिएको छ।
हेलो
यसपटक किन यस्तो निर्वाचन आयोगका पदाधिकारीहरू, मुख्य निर्वाचन अधिकृतहरू यस्ता विषयमा सचेत हुन सकेका छैनन् जस्तो लाग्छ तपाईँलाई?
सङ्गम, खास गरी जसरी यो सुरुदेखि नै विवाद यो देखिएको थियो मतगणनालाई लिएर, जसरी मुख्य निर्वाचन अधिकृतको भूमिकाको कुरालाई लिएर उम्मेदवारहरूले जुन कुराहरू उठाउँदै आउनुभएको थियो त्यो पक्कै पनि आजसम्म आइपुग्दासम्म उहाँका कमी कमजोरीहरू जसरी बाहिर आइरहेका छन्। भर्खरै मात्रै जुन मतपेटिका राखिएको कोठा थियो त्यसलाई बाहिरबाट सिल लगाएर ताला लगाइएको भनेको थियो, त्यो ताला पनि एकदम कमजोर र खुला रूपमा पाइएको छ। सङ्गम, अहिले भर्खरै मात्रै उम्मेदवारहरूले त्यो ताला लिएर मुख्य निर्वाचन अधिकृतलाई देखाउन जानुभएको छ। त्यो सँगसँगै जसरी मत परिणाम छिटो आउनुपर्ने थियो त्यो अहिलेसम्म आउन सकेको छैन, एकदमै सुस्त रूपमा आइरहेको छ भने बिहान 6 बजीदेखि जुन स्थगित भएको थियो अहिलेसम्म पनि त्यो मत चाहिँ त्यसपछि सुचारू गर्ने भन्ने विषयमा पटक पटक छलफल भयो। तर जुन मुचुल्काको विषय छ सँग, मुचुल्काको विषयलाई अहिलेसम्म चाहिँ अब मुख्य निर्वाचन अधिकृतले त्यो मत चाहिँ दिन सक्दैन भन्ने कुरा जुन अडान लिनुभएको छ त्यसले गर्दाखेरि चाहिँ यो अहिलेसम्म चाहिँ मत चाहिँ परिणाम खास गरी मत आउन सकेको देखिएको हो। र सङ्गम फेरि पनि यो ताला खास गरी जुन ताला लगाइएको छ त्यो देखाउने कोसिसमा हामी छौँ। उहाँहरू चाहिँ मुख्य निर्वाचनको कार्यालयमा हुनुहुन्छ अहिले।
गरिरहनु भएको उहाँलाई त्यो क्यामेराको हाम्रो जुन सिल गरिएको भनेको थियो त्यहाँ विवाद उत्पन्न भएको छ, त्यसतर्फ लैजान तपाईँ आग्रह गर्न सक्नुहुन्छ दीपक कि त्यहाँ भइरहेको के छ त्यो दृश्य हामीलाई देखाउनुहोस् जहाँ मतगणना भइरहेको छ यति बेला।
सङ्गम पक्कै पनि त्यही ताला चाहिँ हामी ताला लिने कोसिस गरिरहेका छौँ र ताला चाहिँ हामीले तल चाहिँ मगाइरहेका छौँ र ताला चाहिँ अब उहाँहरू तल लिएर आउँदै हुनुहुन्छ। अनि ताला लिएर आइसकेपछि खास गरी तालाको प्रकृति के छ भन्ने कुरो चाहिँ हामी त्यसपछि देखाउँदैछौँ। र जसरी बाहिर यो भिडहरू यहाँ जति बेसी देखिरहनु भएको छ, यो भिड यस्तो ठुलो यहाँ भिडको उपस्थित भइसकेको छ जुन ताला हेर्नकै लागि उपस्थिति हो। यो यहाँ उम्मेदवारदेखि लिएर उम्मेदवारका चाहिँ प्रतिनिधिहरू, सर्वसाधारणहरू, थुप्रै मिडियाकर्मी साथीहरू यतिखेर उपस्थित हुनुभएको छ। सङ्गम एकदमै विवादित केही समय अगाडि मात्रै पनि बाहिर ठुलो रूपको चाहिँ तर्क रूपमा नाराबाजी भएको थियो मत परिणामलाई लिएर। यद्यपि अहिलेसम्म पनि अब त्यो मतगणनाको चाहिँ सुरु हुने सङ्केत देखिएको छैन। मुख्य निर्वाचन अधिकृतले आज बिहान मात्रै उहाँले म एकछिन मुख्य निर्वाचनको कार्यालयतिर लिएर जाँदैछौँ। यहाँलाई यहाँ गेटमा पनि एकदमै अवरोध गरिएको छ। खास गरी मिडियाकर्मीहरूलाई हिजो अस्तिदेखि नै यो प्रवेशमा एकदमै रोक लगाइएको छ। भित्र जानुपर्ने।
दर्शकवृन्द, यो दृश्य देख्न सक्नुहुन्छ, यो निकै विवादको बीचमा यति बेला धनगढी उपमहानगरपालिकामा केही तनाव अवस्था उत्पन्न भएको छ। त्यहाँको मतपेटिकामा लगाइएका सिलहरू कमजोर भएर त्यहाँ यसरी यो मत परिणाम अगाडि बढाउने गणना गर्ने बेलामा त्यहाँका सिलहरू तोडिएपछि यस्तो विवाद उत्पन्न भएको हो।
सिल तोडिनु भन्दा पनि जुन सिल गरेर राखेका मतपेटिकाहरू छन् ती मतपेटिकाहरू राखिएको स्थानको चाबी जुन के छ त्यो अलिकता कमजोर चाबी लगाइएको कारणले यो विवाद उत्पन्न भयो भनेर भनेको छ।
नारायण, यसपटक कस्तो हुन्छ भने यहाँ सिल लगाउँदाखेरि लाहा छाप लगाउने चलन छ नेपालीमा र नेपालमा। यसरी हेर्दाखेरि यो चाहिँ निर्वाचन आयोगले त्यति धेरै गम्भीरताका साथ नलिएको जस्तो देखिन्छ।
यो ताला हामी जुन देखाइरहेका छौँ एकचोटि यो ताला हेर्नुहोस् यहाँनिर यसरी लगाइएको छ।
हाम्रा टिभी जर्नलिस्टहरू देखाउँदै हुनुहुन्छ, यो ताला चाबी देखिरहनु भएको छ।
यो जुन ताला एकदम इजी रूपमा हेर्नुहोस्, हेर्न सकिन्छ।
यो अहिले चाहिँ उहाँहरूले खास गरी उम्मेदवारहरूले कसरी सिल लगाएको छ भनेर हेर्न खोज्नु भएको थियो। हेर्न खोज्दाखेरि यो एकदम रूपमा खुलेको छ सङ्गम। यही पनि एउटा सन्देश खास गरी उम्मेदवारहरूको जुन सङ्ख्या चाहिँ देखिन्छ सङ्गम।
त्यहाँ लाछाप लगाउनु पर्थ्यो दीपक, लाछाप लगाइएको थियो कि थिएन, तपाईँले के जानकारी प्राप्त गर्नुभएको छ?
पक्कै पनि यसमा लाछाप हुनुपर्थ्यो होइन, जसरी लाछाप लगाएर यसलाई सिल गरिनु पर्थ्यो, यसमा लाछापको सङ्केत कहीँ पनि देखिएको छैन।
भनेको मतलब निर्वाचन आयोगले लगातार पहिलो चरणदेखि नै गल्ती गर्दैछ अथवा गल्ती गरिरहेको थियो होइन?
पक्कै पनि अब यस्तो यसलाई कसरी समाधान गर्छ भन्नेतिर पनि हामीले ध्यान दिनु जरुरी छ।
यो एक्सक्लुसिभ दृश्य दर्शकहरूलाई हामीले जानकारी गराउँ।
कसरी
न्युज 24 टेलिभिजनमा यति बेला एक्सक्लुसिभ लाइभ भइरहेको छ,
यो धनगढी उपमहानगरपालिकाको मतगणना स्थलमा देखिएको यो दृश्य हो जहाँ
हाम्रा टिभी जर्नलिस्टले देखाउँदै हुनुहुन्छ। दीपक, तपाईँ त्यसलाई व्याख्या गर्नुहोस् अलिकति।
यो खास गरी सङ्गम जसरी उम्मेदवारहरूले मुचुल्का जसरी मत चाहिँ गणना गर्दाखेरि पाएन भनेर पटक पटक आवाजहरू उठाउँदै आउनुभएको थियो, त्यस्तो यसले एउटा पुष्टि पनि गरेको छ सङ्गम। खास गरी जसरी अब यो एकदम कमजोर रूपमा लगाइएको ताला देखिएको छ, यो यसले गर्दाखेरि पनि मतपेटिकाहरू जसरी उम्मेदवारहरूले चेन्ज गरिएको अथवा बदलिएको हुन सक्ने भनेर जसरी आरोपहरू लगाउने गरिएको छ, यो चाहिँ पक्कै पनि यसले चाहिँ त्यसलाई पुष्टि गरिरहेको छ सङ्गम।
भनेपछि जो त्यहाँ प्रतिनिधिहरू हुनुहुन्छ, प्रतिनिधिहरूको कुनै केही प्रतिक्रिया आएको छ? कोही प्रतिनिधि त्यहाँ हुनुहुन्छ भित्र जो मतगणनामा सहभागी हुनुहुन्छ र त्यो मतपेटिकाको अलिकता निगरानी गरिराख्नु भएको थियो, उहाँहरूसँग तपाईँ कुराकानी गर्न सक्नुहुन्छ दीपक?
सङ्गम पक्कै पनि खास गरी प्रतिनिधिहरू जसरी वरिपरि थुप्रै प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई यसको चाहिँ अब छानबिन हुनुपर्छ भनेर जसरी आवाजहरू उठाइरहनु भएको छ। अब प्रतिनिधिहरू
दीपक, हामी तपाईँलाई यो जिम्मेवार भएर यो निर्वाचन अधिकृतको कार्यालयलाई तपाईँले फर्काइदिनु होला। तपाईँले यो बोकिरहनु भएको छ, यो प्रहरी मार्फत त्यहाँको मुख्य निर्वाचन अधिकृतलाई बुझाइदिनु होला, किनकि यो निकै ठुलो विवादको विषय हुनसक्छ। त्यहाँ कोही राजनीतिक दलका प्रतिनिधिहरू छन् भने उहाँहरूसँग सोध्न सक्नुहुन्छ र यो विवादको एउटा जड पनि हुनसक्छ कि यसले फेरि अब समस्या निम्ताउन खोजेको हो धनगढीको मतगणनामा। अलिकति त्यसबारेमा पनि हामी कुराकानी गरौँ।
पक्कै पनि सङ्गम खास गरी जसरी यो देखिएको छ, जसरी बिहानदेखि मतगणना स्थगित भएको छ, यसले झन् अझै विवाद उत्पन्न गरेको छ सङ्गम। मतगणना स्थगित भएको विषयमा जसरी मतदान अधिकृतले चाहिँ निर्वाचन कार्यालयलाई, मुख्य कार्यालयलाई पत्र पठाइसकेको भन्ने जानकारी पनि दिनुभएको छ, यद्यपि त्यसको जवाफ अहिलेसम्म आएको छैन। त्यसलाई कसरी सुचारू गर्ने भन्ने विषयमा अहिलेसम्म पनि कुनै टुङ्गो लागेको छैन। खास गरी जसरी सर्वसाधारणहरू चाहिँ रिजल्ट सुन्नको लागि बाहिर पर्खेर बसिरहनु भएको छ, अहिले उहाँ रिजल्ट नआउँदाखेरि केही बेर अगाडि मात्रै उहाँहरूले नाराबाजी पनि गर्नुभएको थियो। र यो तपाईँ देख्न सक्नुहुन्छ गेटको बाहिरपट्टि थुप्रै अहिले पनि सर्वसाधारणहरू हुनुहुन्छ जो चाहिँ मतको प्रतीक्षामा बसिरहनु भएको छ। यद्यपि मतगणना हुने कुनै पनि सङ्केत देखिएको छैन। र खास गरी सुरक्षाको विषय कुरा गर्नुहुन्छ भने बिहान गेटमा नेपाल प्रहरी हुनुहुन्छ भने अहिले सशस्त्र प्रहरीलाई तैनात गरिएको छ। र जसरी सुरक्षाको तपाईँहरू के भन्नु, जसरी तपाईँहरूले ताला देख्नुभयो होइन, के छ प्रतिक्रिया, के छ तपाईँहरूको?
दीपक, तपाईँ आफ्नो ठाउँतिर आउनुहोला, त्यहाँबाट भित्र सुरक्षाकर्मीले जान दिइरहेका छैनन् र यसबारेमा तपाईँले त्यहाँका वरिष्ठ कोही पत्रकार हुनुहुन्छ भने त्यहाँ तपाईँ आफ्ना त्यहाँ सहकर्मी अथवा वरिष्ठ कोही पत्रकारहरूसँग कुराकानी गर्न सक्नुहुन्छ र उनीहरूले कसरी लिएका छन् र कञ्चन खास गरी कैलालीमा देखिएको यो विवादले अन्य ठाउँमा पनि यस्तो रूप लिन सक्ला भन्ने के छ, त्यहाँका सञ्चारकर्मीहरूको प्रतिक्रिया पनि लिन सक्नुहुन्छ तपाईँ दीपक।
सङ्गम म सञ्चारकर्मीहरूसँग कुरा गर्ने पनि कोसिस गरिरहेको छु। खास गरी अहिले यतिखेर सर्वसाधारणहरू हुनुहुन्छ यहाँ बाहिर, उहाँहरू आवाज उठाइरहनु भएको छ। अब एकैछिन म खास गरी यतातिर लिएर जान्छु। मसँग माउन्टेन टेलिभिजनका सञ्चारकर्मी हुनुहुन्छ सर्व देउवाजी। जस्तो यो देख्नुभयो भने यहाँनिर ताला खुलेको होइन, के लाग्छ तपाईँलाई यो?
हजुर, यो ताला टुटेको छ, टुटाएर माथिबाट पनि दिएको छ र यो ताला माथिबाटै दलका उम्मेदवारहरूले तल फालेको थियो।
हुन्छ सर्वजी, धन्यवाद यहाँलाई। अब खास गरी अहिले अब यहाँको स्थिति अलिकति तनाव हुन सक्ने देखिएको छ, सुरक्षाकर्मीहरू परिचालन गरिएका छन्। सङ्गम अब यहाँको स्थिति एकदमै तनावपूर्ण छ, मतगणना कतिखेर हुने कुनै अहिलेसम्म कुनै जानकारी पनि छैन।
हाम्रा टिभी जर्नलिस्ट यति बेला कैलालीबाट पछिल्लो पटक।
सङ्गमजी, मसँग अहिले एकजना सर्वसाधारण हुनुहुन्छ, खास गरी उहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष रहिसक्नु भएको छ, दिनेश भण्डारी। उहाँलाई चाहिँ म जोड्न चाहन्छु। यो जसरी ताला लगाइएको भनेर उम्मेदवारहरूले बाहिर लिएर आउनुभयो, यहाँले यसलाई कुन रूपमा लिनुभएको छ?
अब हेर्नुहोस्, यो आफैमा स्पष्ट छ, एउटा हजारौँ मतदाताले जो मताधिकार चाहिँ प्रयोग गरेर एउटा भोटिङ राम्रो प्रतिनिधि चुन्न पाऊँ भनेर गरेका छन्, त्यो उहाँहरूको भावनामाथिको कुठाराघात हो। यो यस्तो खालको यो बिहानदेखि नै एउटा चाहिँ धनगढीको एउटा सुदूरपश्चिमको सेन्टर उपमहानगरपालिका, यहाँ यस्तो चाहिँ निर्वाचन को मतगणनाको जुन व्यवस्थापन छ, यो हेर्दाखेरि त एउटा लाज लाग्नुपर्ने चाहिँ स्थिति छ सबैलाई। र यो ताला हातले तान्ने बित्तिकै निस्किन्छ, के गर्न खोज्या हो? योबाट चाहिँ हास्यास्पद, लज्जास्पद र मुख्य निर्वाचन अधिकृतले चाहिँ कुनै पनि हालतमा तुरन्त उहाँले चाहिँ नैतिकता आधारमा चाहिँ त्यो पद छोड्नुपर्छ जस्तो लाग्छ।
जस्तो मतगणना हुने केही जानकारी पाउनु भएको छ, कहिलेसम्म हुनसक्छ भन्ने कुरो?
अब यो दिनभरि बन्द छ, हेर्नुहोस् के बन्न सकिन्छ, यसरी त महिनौ पनि लाग्न सक्छ। र यो एउटा चाहिँ मान्छेहरूलाई गलाउने र एउटा चाहिँ जुन उत्साह छ मतदाताको त्यसलाई कुठाराघात गरेर एउटा चाहिँ आफ्नो एउटा प्रायोजित क्यान्डिडेटलाई जिताउने हो भन्ने पनि हामीले चाहिँ त्यस्तो आम पब्लिकले त्यस्तो अनुमान गरिरहेको छौँ।
धन्यवाद यहाँलाई।
दीपक, तपाईँले जुन अहिले त्यो की लिइराख्नु भएको छ, मतपेटिका राखिएको ठाउँको जुन की छ त्यो तपाईँले सिल पनि गरेको छैन भन्नुभएको छ र समग्रमा यो जोसँग तपाईँले यो की लिनु भएको थियो त्यो की उहाँलाई फिर्ता गरिदिएर तपाईँले भन्नुहोस् कि भित्र रहेका प्रतिनिधिहरूले के भनेका छन्, यसबारेमा कुनै प्रतिक्रिया आएको छ?
न्युज
सर्वसाधारणको भन्दा विशेष गरी त्यहाँ भित्र रहेका प्रतिनिधिहरूले कुनै प्रतिक्रिया दिएका छन् अथवा तपाईँ लिन सक्नुहुन्छ भने लिन सक्नुहुन्छ?
दीपक, यो तपाईँ हामी एउटा जिम्मेवार सञ्चार माध्यम पनि हौँ, त्यसकारण त्यहाँका प्रहरीलाई त्यो जुन चाबी छ त्यो बुझाइदिनु होला। हामी गम्भीरतापूर्वक यो न्युजहरूलाई अपडेट गराउन चाहन्छौँ र यो तपाईँले त्यहाँको प्रहरी प्रमुख जसले सुरक्षा व्यवस्था हेरिरहनु भएको छ त्यहाँ उहाँ मार्फत मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई पठाइदिनु होला, जो बाहिर फ्यालिएको छ, त्यहाँ बसेका प्रतिनिधिहरूले फ्यालेका छन् र यसले निश्चय पनि नारायण केही हदसम्म विवादहरू देखाएको छ, विवादहरू उत्पन्न।
केही शङ्का आशंकाहरू प्रतिनिधिहरूलाई जुन मतपेटिका राखेको स्थानमा जसरी ढोका बन्द गरेर जुन सिल गरिएको थियो त्यो सिल गरेको कुनै चिन्ह पनि छैन त्यो चाबीमा, होइन? त्यो खालको स्थितिले हुँदाखेरि बिहानदेखि मतगणना पनि अलिकता समस्या।
हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्यायले यो जिम्मेवार भएर यो दृश्यमा देख्न सक्नुहुन्छ। हामी कि यो प्रहरीलाई बुझाइदिनु भएको छ, जो हामी सञ्चारकर्मीको हातमा आइपुगेको थियो। दर्शकवृन्द, निकै एक्सक्लुसिभ दृश्य हो जो यो मत परिणाम सार्वजनिक हुन नसकेको अवस्थामा, त्यहाँ केही विवाद उत्पन्न भइरहेको अवस्थामा यो जुन आएको छ र यो हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्यायले त्यहाँका प्रहरीलाई बुझाइदिएर, त्यहाँको सुरक्षा हेर्ने प्रहरीलाई बुझाइदिएर एक जिम्मेवार सञ्चारकर्मीको भूमिका निर्वाह गर्नुभएको थियो र गर्नुभएको छ। हामीले यो निर्देशन पनि न्युज 24 टेलिभिजन मार्फत दिएका थियौँ।
दर्शकहरू, हामी तपाईँलाई यो धनगढीको दृश्य देखाइरहेका छौँ। धनगढी उपमहानगरपालिकामा नेपाली कङ्ग्रेसले अग्रता लिइरहेको छ र स्वतन्त्र उम्मेद्वारले पछ्याइरहनु भएको छ र नेकपा एमाले तेस्रो स्थानमा देखिएको छ र मतगणना जारी रहँदा यो स्थिति जुन चाबीमा देखिएको यो समस्या देखियो, देखिसकेपछि मतगणनामा असर परेको छ।
निश्चय पनि दीपक उपाध्यायलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्याय पछिल्लो पटक नागरिकको जिम्मेवारिता सहितको आफ्नो पत्रकारिता गर्दै हुनुहुन्थ्यो र न्युज 24 टेलिभिजन सधैँ यस्तै जिम्मेवार पत्रकारिता गर्न रुचाउँछ र जिम्मेवार बनेर सरकारी निकायहरूबाट अथवा त्यहाँ प्रतिनिधिहरूले फ्याँकेको जुन तालचा थियो, तालचाको केही अंशहरू अथवा त्यहाँ तालचाहरू फुटाइसकेपछि फ्याँकिएको, विरोध स्वरूप फ्याँकिएको तालचालाई हामीले हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्याय मार्फत प्रहरी हुँदै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बुझाइदिएका छौँ। नारायण,
पक्कै पनि प्रदेश नम्बर 1, 5 र 7 को मत परिणाम धमाधम आइरहँदा र यो धनगढीमा देखिएको यो दृश्यले पक्कै पनि निर्वाचनमा केही आचार संहिता उल्लङ्घन हुन्छन्। निर्वाचनमा जुन किसिमले मतदान भयो, मतदान भइसकेपछि मतगणनामा जुन किसिमले पहिलो चरणमा अलिकता केही विवाद देखिएको थियो, त्यो विवादले अहिले दोस्रो चरणमा स्थान नपाओस् भनेको अवस्थामा कहीँ कतै त्यस्ता खालका विवादहरू देखिएका छन्। तर निर्वाचन अधिकृत, स्थानीय राजनैतिक दलहरू मिलेर यसको समाधान गरेर शान्तिपूर्ण रूपमा यो मतगणना कार्य छिटोभन्दा छिटो सम्पन्न भयो भने पक्कै पनि भोलिका दिनमा त्यो संस्कार बस्नेछ।
म पछिल्लो अपडेट तपाईँलाई केही जानकारी गराउन चाहन्छु। 334वटा स्थानीय तहमध्ये हालसम्म 213वटाको मत परिणाम सार्वजनिक भइसकेको छ। नेपाली कङ्ग्रेस 82 स्थानमा विजय भएको छ, नेकपा एमाले 58 स्थानमा र माओवादी केन्द्र 28 स्थानमा विजय भएको छ भने राष्ट्रिय जनमोर्चा 2 स्थानमा, त्यसैगरी सङ्घीय समाजवादी फोरम 1 र फोरम लोकतान्त्रिक 1 स्थानमा विजय भएको हामीले जानकारी प्राप्त गरेका छौँ। नारायण, र यति बेला
सँग 58 होइन कि 98 नेकपा एमाले 98 स्थानमा, 98 स्थानीय तहमा,
98 मतसहित अग्रस्थानमा छ र नेपाली कङ्ग्रेस 82 स्थानमा, नेकपा माओवादी केन्द्र 28 स्थानमा छ र राष्ट्रिय जनमोर्चा 2, फोरम सङ्घीय समाजवादी फोरम 2 र फोरम लोकतान्त्रिक 1 स्थानमा छ।
28 हो, एक स्थानमा।
यति बेला बेला भएको छ ब्रेकको। हामी निरन्तर निर्वाचन रफ्तारमा छौँ।
हामी निरन्तर निर्वाचन रफ्तारमा छौँ र निर्वाचन रफ्तारमा देशैभरबाट आइरहेको परिणाम, त्यसको विश्लेषण र पल पलका घटनाक्रमहरू हामी समाजप्रति, देशप्रति र निर्वाचनप्रति उत्तरदायी हुँदै प्रस्तुत गरिरहेका छौँ। नारायण, हामी पक्कै पनि यति बेलासम्मको मत परिणाम हामीले फेरि दर्शकहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। हालसम्मको मत परिणाम 334 मध्ये 213 तहमा आइसकेको छ। नेपाली कङ्ग्रेस 82 स्थानमा विजय भएर दोस्रो स्थानमा छ भने 98 स्थानमा विजय हुँदै नेकपा एमाले पहिलो स्थानमा छ। त्यसैगरी माओवादी केन्द्र 28 स्थानमा छ भने राष्ट्रिय जनमोर्चा 2 र सङ्घीय समाजवादी फोरम 2, त्यसैगरी फोरम लोकतान्त्रिक 1 स्थानमा विजय भएको छ। नारायण,
पक्कै पनि 334वटा स्थानीय तहमध्ये 213वटा स्थानीय तहको मत परिणाम आइसकेको छ, अन्तिम मत परिणाम। र धेरै स्थानीय तहको मत परिणाम आइरहँदा, अन्तिम मत परिणाम आइरहँदा जति पनि अहिले बाँकी रहेका स्थानीय तहहरू छन् त्यसमा मतगणना जारी छ। तर कैलालीमा हामी केही समय अगाडि सङ्गम धनगढी उपमहानगरपालिकाको मतगणना स्थलमा केही विवाद देखियो र बिहानैदेखि त्यो मतगणना हुन सकेको छैन र रफ्तार अत्यन्तै कम गतिमा मतगणना भइरहेको छ र केही विवाद पनि रहेको छ।
पक्कै पनि नारायण यसपटक पनि ठुला मानिएका पहिलो चरणमा जस्तो भरतपुरमा केही हदसम्म समस्या देखिएको थियो, काठमाडौँमा केही हदसम्म समस्या, ललितपुरमा केही हदसम्म समस्या देखिएको थियो भने यसपटक पनि ठुला ठाउँहरूमा भने विवाद देखिने अवस्था देखिएको छ। जस्तो यसपटक धनगढीमा देखिएको छ। यसपटक उपमहानगरपालिकाहरूको सङ्ख्या अलिक बढी भएको कारण पनि उपमहानगरपालिका जहाँ प्रतिष्ठाको लडाइँ छ त्यसकारण पनि अलिकति यो समस्या देखिएको जस्तो देखिन्छ। हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफले यति बेला हामीसँग प्रत्यक्ष रूपमा सुनसरीबाट जोडिनु भएको छ र पालिका रहेको सुनसरी।
दुईवटा उपमहानगरपालिका रहेको सुनसरीमा के भइरहेको छ अलिकता जानकारी लिनेछौँ। सन्तोष, पछिल्लो अपडेट के छ सुनसरीको?
सङ्गम, पछिल्लो अपडेट सुनसरीमा दुई उपमहानगरपालिका र एक नगरपालिकामा नेकपा एमाले अग्रता लिएको छ। जुन उपमहानगरपालिका र नगरपालिकामा सुरुवाती क्षणमा नेपाली काङ्ग्रेसले अग्रता लिएको थियो। यो दुई उपमहानगरपालिका र बोरहा अर्को एउटा नगरपालिका जहाँ अहिले नेकपा एमाले अग्रता लिएको छ, यो ठाउँ एमालेको गढका रूपमा पनि चिनिएको छ। र म अलिकति सर र सुरुवातमा म सुनसरीको सबै गाउँपालिका र नगरपालिकाको अपडेट गराउन चाहन्छु। इनरुवा नगरपालिकामा नेपाली काङ्ग्रेस अगाडि रहेको छ। नेपाली काङ्ग्रेसका मेयरका उम्मेद्वारले 7014 मत प्राप्त गर्दाखेरि नेकपा एमालेका मेयरका उम्मेद्वारले 5294 मत प्राप्त गर्नुभएको छ। त्यसपछि म इटरी उपमहानगरपालिकाको अहिले भर्खरै आएको ताजा अपडेट जानकारी गराउन चाहन्छु। नेपाली काङ्ग्रेसका उम्मेद्वार मेयरका उम्मेद्वार रोहित परसाईले 6393 मत प्राप्त गर्दा नेकपा एमालेका मेयरका उम्मेद्वार द्वारिकलाल चौधरीले 6050 मत प्राप्त गर्दै अग्रस्थानमा रहनु भएको छ। त्यसै गरी सुनसरीको अर्को उपमहानगरपालिका धरान उपमहानगरपालिकामा हिजोदेखि नेपाली काङ्ग्रेसले पछि पार्दै नेकपा एमाले अग्रस्थान कायम गरेको छ। अहिलेको पछिल्लो विवरणअनुसार वडा नम्बर 6 सम्मको परिणाम बाहिर आउँदा नेकपा एमालेका मेयरका उम्मेद्वार तारा सुब्बाले 5173 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका मेयरका उम्मेद्वार तिलक राईले 4513 मत प्राप्त गर्दै उहाँलाई पछ्याइरहनु भएको अवस्था छ। त्यसै गरी म गाउँपालिकातर्फ जान चाहन्छु। भोक्रा गाउँपालिकामा सङ्घीय समाजवादी फोरमका अध्यक्षका उम्मेद्वारले 3007 मत प्राप्त गर्दै अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याइरहनु भएको छ नेपाली काङ्ग्रेसका गाउँपालिका अध्यक्षका उम्मेद्वारले 1531 मत प्राप्त गर्दै। त्यसै गरी हरिनगरा गाउँपालिकामा नेपाली काङ्ग्रेस अग्रस्थानमा रहेको छ। नेपाली काङ्ग्रेसका गाउँपालिका अध्यक्ष उम्मेद्वारले 3492 मत प्राप्त गर्दा सङ्घीय समाजवादी फोरमका गाउँपालिका अध्यक्षका उम्मेद्वारले 2338 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी गढी गाउँपालिकामा पनि नेपाली काङ्ग्रेस अग्रस्थानमा रहेको छ। नेपाली काङ्ग्रेसको उम्मेद्वारले 2546 मत प्राप्त गर्दा नेकपा एमालेका गाउँपालिका अध्यक्ष उम्मेद्वारले 1969 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी कोशी गाउँपालिका जहाँ हिजोसम्म र आज बिहानसम्म पनि स्वतन्त्र उम्मेद्वार देवकृष्ण यादवले अग्रता कायम गर्नुभएको थियो, तर अहिले नेपाली काङ्ग्रेसका गाउँपालिका अध्यक्ष उम्मेद्वारले त्यो अग्रता तोड्दै 1146 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने स्वतन्त्र उम्मेद्वारले 1142 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी दुहबी नगरपालिका, जुन नगरपालिका भनेको सङ्घीय लोकतान्त्रिक फोरमका केन्द्रीय अध्यक्ष उप प्रधानमन्त्री विजय कुमार गच्छदारको क्षेत्र हो, त्यहाँ फोरम लोकतान्त्रिकका मेयरका उम्मेद्वारले 5244 मत प्राप्त गर्दै अग्रस्थान कायमै गर्नुभएको छ भने नेकपा एमालेका मेयरका उम्मेद्वारले 3961 मत प्राप्त है
उपस्थित महानुभावहरू,
भएको छ। त्यसै गरी रामधुनी नगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वारले
हामीले 7 नम्बर वार्डको अन्तिम मतगणना गरिसकेका छौँ।
रहँदा नेकपा एमाले 116 मत प्राप्त गर्नुभएको छ।
अहिले म यहाँहरू सामु अन्तिम मतगणनाको नतिजा प्रस्तुत गर्न गइरहेको छु।
त्यसै गरी देवानगञ्जमा नेपाली काङ्ग्रेस उम्मेद्वार र फोरम लोकतान्त्रिक उम्मेद्वार
7 नम्बर वार्डबाट कसले कति मत प्राप्त गर्नुभयो भन्ने नतिजा म यहाँहरूलाई सुनाउन गइरहेको छु।
फोरम उम्मेद्वारले 36-39 मत प्राप्त
उपमहानगरपालिकाको हो, अलिकता हामीलाई त्यसको आवाज अलिकता सुनाउनुहोस्।
चाँडै मत परिणामलाई घोषणा गर्नेछ भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
27-75 मत गर्नुभएको छ। मैले जानकारी गराउँ, अहिले भर्खरै धरान उपमहानगरपालिकाको यो वडा नम्बर 7 को मत परिणाम सार्वजनिक हुन लागिरहेको छ
अन्तिम मत परिणाम अनुसार हरित चिन्ह भएका
तपाईँ अलिकति नजिक जानुहोस्
र
मेयरका उम्मेद्वारले 385 मत,
कि यसलाई हामी देखाउन सक्छौँ कि 7 नम्बर वडाको मत परिणाम सार्वजनिक भइरहेको छ।
विजयी भएको
यो लाइभ तपाईँ देखाइदिनुहोस्।
उपमेयरका उम्मेद्वारले 376 मत, वडाध्यक्षका उम्मेद्वारले 383 मत, महिला
यति बेला सन्तोष हामीलाई धरानबाट यो लाइभ सुनाइदिनुहोस्, देखाइदिनुहोस् र त्यहाँ के भइरहेको छ त्यो जानकारी गराइदिनुहोस्।
हजुर हजुर
सदस्यले 402 मत, दलित सदस्यले 370 मत, एक छापे सदस्यले 345 मत र दुई छापे सदस्यले 377 मत प्राप्त गर्नुभएको छ।
सन्तोष, त्यहाँ के भइरहेको छ, त्यो कति नम्बर वडाको मत परिणाम आइरहेको छ, प्रत्यक्ष रूपमा दर्शकहरूलाई यो साँझको समयमा जानकारी गराइदिनुहोस्।
हजुर हजुर सङ्गम
कति नम्बर वडाको मत परिणाम यति बेला सार्वजनिक भइरहेको छ र त्यो मत परिणाम तपाईँले केही बेर अगाडि सुन्नु भएको थियो।
सङ्गम अहिले धरान उपमहानगरपालिकाको वडा नम्बर 7 को धरान उपमहानगरपालिकाको वडा नम्बर 7 यो मत परिणाम घोषणा भइरहेको छ।
त्यस्तै सूर्य चिन्ह प्राप्त गर्नुहुने, सूर्य चिन्ह प्राप्त गर्नुहुने मेयरका उम्मेद्वारले 610 मत, उपमेयरले 641 मत, वडाध्यक्षले 636 मत, महिला सदस्यले 597 मत, दलित महिला सदस्यले 643 मत, एक छापे सदस्यले 666 मत र दुई छापे सदस्यले 597 मत प्राप्त गर्नुभएको छ। त्यसै गरेर हँसिया हतौडा चुनाव चिन्ह प्राप्त गर्नुहुने मेयरका उम्मेद्वारले 173 मत, त्यस्तै वडाध्यक्षले 150 मत, महिला सदस्यले 133 मत, दलित महिला सदस्यले 139 मत, एक छापे सदस्यले 125 मत र दुई छापे सदस्यले 133 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरेर गाई चुनाव चिन्ह प्राप्त गर्ने मेयरका उम्मेद्वारले 7 मत, उपमेयरले 9 मत, महिला सदस्यले 9 मत र एक छापे सदस्यले 9 मत प्राप्त गर्नुभएको छ। चुनाव चिन्ह प्राप्त गर्नुहुने मेयरका उम्मेद्वारले 1 मत प्राप्त गर्नुभएको छ भने ब्याट्री चुनाव चिन्ह प्राप्त गर्नुहुने मेयरका उम्मेद्वारले पनि 1 मत नै प्राप्त गर्नुभएको छ। मसाल चुनाव चिन्ह प्राप्त गर्नुहुने उपमेयरका उम्मेद्वारले 94 मत प्राप्त गर्नुभएको छ। झुलझुले चुनाव चिन्ह प्राप्त गर्नुहुने उपमेयरका उम्मेद्वारले 1 मत प्राप्त गर्नुभएको छ र च्याप चुनाव चिन्ह प्राप्त गर्नुहुने उपमेयरका उम्मेद्वारले 7 मत प्राप्त गर्नुभएको छ। वडा नम्बर 7 को अन्तिम मत परिणाम यही रहेको बेला म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हामी वडा नम्बर 8 को मतगणना जारी राखेका छौँ र अहिलेसम्म जम्मा 5 समूहमा वडा नम्बर 8 को मतगणना जारी रहेको छ। अब
परिणाम आइसकेपछिको यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको
जानकारीका लागि।
वडा नम्बर 7 को अन्तिम परिणाम अहिले यहाँ आइरहेको छ र नाचगान नेकपा एमालेका उम्मेद्वार वडा अध्यक्षमा, वडा नम्बर 7 को अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार विजयी भइसकेपछिको अहिलेको यो ताजा दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
नाचगान छ, निकै रमाइलो छ, दर्शकहरू यस्तै गरी उत्साह छ। यस्तै उत्साहहरूलाई हामी देशव्यापी रूपमा तीनवटा प्रदेशबाटै लगातार रूपमा जोडिरहेका थियौँ, छौँ र रहनेछौँ पनि। दर्शकहरूलाई जानकारी गराउँ कि यो निर्वाचन रफ्तार हो। निर्वाचन रफ्तारमा आफ्ना उम्मेद्वार विजय हुने साथ यो देखेको हर्षोल्लास तपाईँ टेलिभिजन स्क्रिनमा प्रत्यक्ष रूपमा यति बेला धरानबाट हेरिरहनु भएको छ, न्युज 24 टेलिभिजनमा मात्र।
धरान उपमहानगरपालिका वडा नम्बर 7 को अन्तिम परिणाम भर्खरै मात्र सार्वजनिक भएको छ र निर्वाचन मतगणना स्थलबाट जब त्यो सूचना प्रवाह गरियो, गरिसकेपछि नेकपा एमालेका उम्मेद्वार वडा नम्बर 7 मा विजयी भइसकेपछिको यो र्याली विजय उत्सव हामी तपाईहरुलाई देखाइरहेका छौँ।
यो निर्वाचन रफ्तार हो। निर्वाचन रफ्तारमा यसै गरी कोही निराश भइरहेका छन्, यसै गरी कोही हर्षोल्लास मनाइरहेका छन्, किनकि निर्वाचन हो, हार जित हुन्छ नै हुन्छ। जम्मा एउटा दलले जित्नेछ, एउटा उम्मेदवारले जित्नेछ, त्यहाँ रहेका सम्पूर्ण दलहरू हार्नेछन् र 62,000बाट 15,000को मात्र छनौट हुनेछ। र यसपटक नारायण कि त्यसकारण पनि धेरै उम्मेदवारहरू हार्नेछन्, मैदानबाट बाहिर्नेछन्, एकजनाले मात्र जित्नेछ। यसको हर्षोल्लास देशैभर यस्तै यस्तै देखिएको छ।
लोकतन्त्रको सुन्दरता यो हो भने एक पक्ष, तर अर्को पक्ष सबै जनताले जितेको अवस्था छ, किनकि स्थानीय तहको निर्वाचन जुन 2 दशकदेखि हुन सकेको थिएन र संविधान जारी भइसकेपछिको यो पहिलो खुड्किलो र संविधान कार्यान्वयन गर्नको लागि पहिलो बाटो अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भइराख्दा उम्मेद्वारले हारे होलान्, तर मतदान गर्ने मतदाताले जितेको अवस्था छ।
पक्कै पनि आफ्नो मनले खाएको व्यक्ति भोलिका लागि विकास गर्न सक्ने नेतृत्व जनताले छानेका छन् भन्ने कुरामा हामी विश्वस्त छौँ र यसपटक पनि मत परिणामहरू केही ठुला ठाउँका मत परिणामहरू निकै सुस्त गतिमा आइरहेको छ। अहिले भर्खरै प्राप्त जानकारी अनुसार नारायण कि यति बेला विराटनगर महानगरपालिका जो एकमात्र महानगरपालिका हो यसपटकको निर्वाचनका लागि त्यहाँ मतगणना स्थगित भएको छ। त्यहाँको मतगणनाको अस्तव्यस्तताको कारण यसलाई स्थगित गरेर थप चुस्त बनाउने काम अगाडि बढेको र त्यसलाई व्यवस्थित गरेपछि मात्र गरिने भनिएको छ। ठुला स्थानहरूमा खास गरी विवाद भइरहेको छ। यसले गर्दा अब फेरि केही दिनहरू फेरि हामीले कुर्न पर्नेछ।
राजनीतिक दलहरू र सम्पूर्ण अहिले आम जनताको नजर कहाँनिर परेको छ भने सङ्गम, एउटा मात्रै महानगरपालिका विराटनगर महानगरपालिका र 7वटा उपमहानगरपालिका मध्ये विशेष गरी अहिले सुदूरपश्चिममा रहेको धनगढी उपमहानगरपालिका, बाँकेमा रहेको प्रदेश नम्बर 5 अन्तर्गतको बाँकेमा रहेको नेपालगञ्ज उपमहानगरपालिका, बुटोल उपमहानगरपालिका र धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिकामा अहिले धेरैको नजर परेको छ र सँगसँगै विराटनगरमा जसरी अहिले चुस्त दुरुस्त गराउनको लागि मतगणना स्थगित गरिएको छ भनिएको छ, त्यस्तै गरी कैलालीमा अलिकता त्यो समस्या देखिएको छ। अघि हामी देखाएका थियौँ दर्शकहरूलाई कि जुन सिल गरिएको थियो, सिल गरेको जुन चाबी थियो त्यो चाबी नै अलिकता तान्ने बित्तिकै आउने भइसकेपछि त्यसमा विवाद भएर अहिले मतगणना स्थगित गरिएको छ, केही विवाद देखिएको छ।
छोटकरीमा म दर्शकहरूलाई जानकारी गराउँ केही उपमहानगरपालिकाहरूको मत परिणाम, ताजा परिणाम के छ भनेर। इटहरीमा द्वारिकालाल चौधरी एमालेका उम्मेद्वार 6467 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई रोहित प्रसाई नेपाली कङ्ग्रेसका उम्मेद्वारले 6196 मतका साथ पछ्याइरहनु भएको छ। तुलसीपुरको दाङको तुलसीपुर उपमहानगरपालिकामा घनश्याम पाण्डे,
यहाँ पनि एमाले अग्रता लिइरहेको अवस्था छ।
फटाफट बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यो तुलसीपुर उपमहानगरपालिकामा नेकपा एमाले अग्रता लिँदा एमालेलाई पछ्याइरहेको छ नेपाली कङ्ग्रेसले र यो मत अन्तर लगभग 3000को हाराहारीमा मत अन्तर देखिन्छ सङ्गम। त्यस्तै
मत अन्तर हामी मत अन्तरसहित बताउन चाहन्छौँ र त्यहाँ अब धवल शमशेर राणा अग्रस्थानमा देखिनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका प्रदेश नम्बर 5 को, जहाँ 7179 मतसहित धवल शमशेर राणा अग्रस्थानमा देखिनु भएको छ।
यो नेपालगञ्ज उपमहानगरपालिका
त्यसलाई पछ्याइरहनु भएको छ डाक्टर सुरेश कुमार कनोडिया नेपाली कङ्ग्रेसका उम्मेद्वार जो 4394 मत हुनुहुन्छ।
राप्रपा र नेपाली कङ्ग्रेस बीचको टक्कर नेपालगञ्जमा देखिन्छ। त्यसै गरी घोराई उपमहानगरपालिकामा पनि नेकपा एमाले अग्रता लिएको छ। नेकपा एमालेका उम्मेद्वारले उम्मेद्वारको मत सँगसँगै पछ्याइरहनु भएको छ नेपाली कङ्ग्रेसका उम्मेद्वारले र उहाँको मत अन्तर लगभग 4000को देखिन्छ। 14,000को हाराहारीमा 14,000 भन्दा बढी एमालेका उम्मेद्वार र
14,221 मत एमालेको छ, कङ्ग्रेसको 10,416 मत मात्रै छ।
लगभग 4000 मत अन्तर देखिन्छ।
बुटवलतर्फ जाउँ,
बुटोल उपमहानगरपालिकामा पनि नेकपा एमालेको अग्रता देखिन्छ र त्यसलाई पछ्याइरहेको छ नेपाली कङ्ग्रेसले र मत अन्तर हेर्दाखेरि लगभग 1000को हाराहारीको मत अन्तर देखिन्छ।
मत अन्तर म पनि दर्शकहरूलाई जानकारी गराउँ। 8,498 मत एमालेको छ भने खेलराज पाण्डे नेपाली कङ्ग्रेसका उम्मेद्वारको 7,820 मत देखिएको छ। धरान उपमहानगरपालिकाको ताजा अवस्था हामी दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ।
पक्कै पनि सङ्गम, हामी बुटोल उपमहानगरपालिकाको कुरा गर्दाखेरि अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारबीच प्रतिस्पर्धा छ, तर अहिले 9,969 मत नेकपा एमालेका उम्मेद्वारले पाइरहँदा नेपाली कङ्ग्रेसका उम्मेद्वारले 9,256 मत प्राप्त गर्नुभएको छ।
यो पछिल्लो 7, 7:30 बजेको हामीलाई प्राप्त अपडेट हो नारायण।
पछिल्लो लगभग केही समय अगाडिको अपडेट हो र अहिले हेर्दाखेरि मत अन्तर घटेको अवस्था देखिन्छ बुटोल उपमहानगरपालिकामा।
यति बेला अब
र अर्को पनि जानकारी गराउँ, बुटोल उपमहानगरपालिकामा नेकपा एमाले एकल उम्मेद्वारमा प्रतिस्पर्धा गरिरहेको छ भने नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको यहाँ चुनावी तालमेल छ।
गठबन्धन छ र अब एउटा मात्रै हामीसँग दुईवटा उपमहानगरपालिका, एउटा महानगरपालिका, एउटा उपमहानगरपालिका छ। धरानको यति बेलासम्म धरानको र खास गरी हामीलाई विराटनगरको पनि हामीलाई मत परिणामहरू प्राप्त भइरहेको छ र जसको कारण हामी देशैभरबाट हामी निर्वाचन रफ्तारमा जोडिरहेका छौँ। यो रफ्तार निरन्तर रहनेछ। अहिलेलाई बेला भएको छ ब्रेकको, हामी निरन्तर न्युजमा छौँ।
निरन्तर न्युजमा छौँ।